हाम्रो भूमि लुटेर आएको टाइम पास गर्न होइन, कुनै पार्टीको कार्यकर्ता होइन यो।
खोकना र बुंगमती बचाउँ, गुठी सम्पदा जोगाउँ भन्ने मूल नारा लिएर आज हामी यस फिबोख अर्थात् माइतीघर मण्डलामा हामी यहाँ उपस्थित छौँ। यहाँहरू सबैलाई एकदमै धन्यवाद। हामी खोकना बुंगमतीवासीहरू तर्फबाट यहाँहरूले यो फर्स्ट ट्र्याक साँच्चैकै खोकना र बुंगमती विस्थापित हुन गइरहेको छ भन्ने मनन गरेर जुन किसिमको प्रतिबद्धता जाहेर गरेर यहाँहरू यस बृहत र्यालीमा चाहिँ सहभागी हुनुभयो, यसको लागि सादर सादर धन्यवाद दिन चाहन्छु। पक्कै पनि नेपालको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्व बोकेको यस बुंगमती खोकना क्षेत्रमा नेपाल सरकारद्वारा विकासको नाउँमा काठमाडौँ तराई मधेस फास्ट ट्र्याक, 125 KV high tension line, बाहिरी चक्रपथ, स्मार्ट सिटी, काठमाडौँ रेल योजना जस्ता लगायतका योजनाहरूको नाममा जग्गा अधिग्रहण गर्न गइरहेको छ। जुन किसिमको कामले गर्दाखेरि आज खोकना र बुंगमती आंशिक र पूर्ण रूपमा विस्थापित हुन गइरहेको छ। यस विस्थापितले गर्दाखेरि नेपालकै गौरवको रूपमा रहेको परम्परादेखि चल्दै आइरहेको सबभन्दा लामो जात्राको रूपमा लिने र सिकाली जात्रा लगायत गुठीहरू विस्थापित हुने भएको कुरा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सँगसँगै यसलाई हामी धेरै समय नलिकन यो कार्यक्रमलाई औपचारिक अनौपचारिक रूपमा हामी यो कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। तसर्थ म अब वक्ताहरूको लागि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तीन मिनटमा आफ्नो एकबद्धता जाहेर गरिदिन हुनको लागि म सम्पूर्ण वक्ताहरूलाई अनुरोध गर्दछु। सँगै म यस कार्यक्रममा आफ्नो काम छोडेर साँच्चैकै आफ्नो संस्कृति, आफ्नो सम्पदा जोगाउनको लागि भनेर यस अभियानमा, यस र्यालीमा सहभागी भइदिनु हुने सम्पूर्णलाई पुनः धन्यवाद दिँदै म स्वागत पनि गर्न चाहन्छु। सँगसँगै पुनः औपचारिक रूपमा स्वागत गरिदिनको लागि यस अभियानमा लागिरहनुभएका खोकनाका एक पीडित जो यो अभियानमा लागिरहनु भएको छ उहाँ हुनुहुन्छ कृष्णभक्त डङ्गोल, उहाँले स्वागत गरिदिन हुनको लागि म अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उत्पीडनमा पर्नुभएका पीडित जनसमुदायहरूमा र विविध सांस्कृतिक बाजासँग पाल्नुभएका र गुठीबाट पाल्नुभएका गोपीगण खलकहरू र सम्पूर्णमा फास्ट्र्याक पीडित सङ्घर्षको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, ज्वजलपा भन्न चाहन्छु, नमस्ते। र आजको यस कार्यक्रममा यहाँहरूले जुन आफ्नो अमूल्य समय दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, आउनुभएको छ, यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यहाँ माइतीघर मण्डल आज जुन फिबो ठाउँमा हामी यहाँ भेला भएर यहाँहरूको अगाडि हामी आफ्नो पीडाको जुन आवाज बुलन्द गर्न आइरहेका छौँ, आफ्नो पीडाको जुन अवस्था छ त्यसलाई तपाईँहरूको माझमा हामीले प्रस्ताव आइरहेका छौँ। आदरणीय महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जुन आज फास्ट ट्र्याकको जुन विरोध गरेका छौँ, हामी नारा पनि लगाएका छौँ, फास्ट ट्र्याक चाहिँदैन, भ्रष्टाचारले कारवाही गर। हामी भ्रष्टाचारले कारवाही गर पनि भनेका छौँ। सम्पूर्ण भ्रष्टाचारले पनि कारवाही गर्नु पर्यो र फास्ट ट्र्याकको नाममा गरिएका भ्रष्टाचारहरूलाई पनि उन्मुक्ति दिनु भनेर उहाँहरूले पनि कारवाही गर्नुपर्छ भनेर हामी यो नारा लगाएका छौँ। आज हामी जुन फास्ट ट्र्याकको हामी पीडित छौँ, हामीलाई खोकना र बुङमती भएर जुन जाने जुन फास्ट ट्र्याक लगाए, आज फास्ट ट्र्याकमा जुन नभइकन यहाँ अघि बाबु उद्घोषक भाइ साथीले भनिसक्नु भएको छ, यहाँ जम्मा 8-9वटा परियोजनाहरू गइरहेका छन्। जुन परियोजनाहरूको कारणले गर्दाखेरि त्यहाँको बस्ती नै नष्ट हुने अवस्था छ, बस्ती नै उठी बाँच्नुपर्ने अवस्था छ, त्यहाँको सांस्कृतिक पहिचानहरू निमित्यान पार्ने अवस्था रहेको छ, त्यहाँको जुन कृषि उर्वरा भूमिहरू नष्ट हुने अवस्था रहेको छ र त्यहाँका बसे खुसेका जनताहरू पनि त्यहाँ बस्न सक्ने अवस्था रहेको छैन, रहँदैन। त्यसले गर्दाखेरि हामीले आज फास्ट ट्र्याकको हामी विरोध गरेका छौँ, हामीले स्मार्ट सिटीको विरोध गरेका छौँ, हामीले आउटर रिङ रोडको विरोध गरेका छौँ र बाहिर जुन बागमती करिडोर लगायतका योजनाहरूको हामीले विरोध गरेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ र कतिपय मान्छेले के भन्ने गरेका छन्, विकास आइसकेपछि केही न केही त क्षति त हुन्छ नै, विकास आइसकेपछि क्षति नभइकन विकास कहाँ हुन्छ भन्ने कुरा जुन कुराहरू गर्न गइरहेको छ। हामीले उहाँहरूले प्रश्न गर्न चाहन्छौँ, एउटा आमाले बच्चा जन्माउनुहुन्छ, पक्कै हामीले थाहा भएको कुरा, यो प्राकृतिक नियम पनि हो। तर आमाले बच्चा जन्माउँछ भन्नेमा र जन्माउँदाखेरि उसलाई दुःख हुन्छ भन्नेमा के बच्चा जन्माउँदाखेरि आमा नै मर्ने गरी बच्चा जन्माउनुहुन्छ? हुँदैन नि। यदि आमा मरेर बच्चा जन्मिन्छ भने त्यो बच्चा पनि केही समयपछि, केही वर्षपछि त्यो बच्चाको पनि मृत्यु निश्चित हुन्छ। यसले गर्दाखेरि हामीले बच्चा जन्माउनु छ, त्यो बच्चा जन्माउँदाखेरि पनि त्यो आमालाई पनि बचाउने हामी कोसिस गर्नुपर्छ। हामीले विकासको विरोध गरेका छैनौँ। हामी फास्ट्याग यदि खोकना बुङमती आयो भने त्यहाँको बस्ती विनाश हुने भएको कारणले गर्दाखेरि हामी बुङमती र फास्ट्याग, बुङमती र खोकनामा हामी फास्ट्याग स्वीकार्ने अवस्था छैन। हामी फास्ट्यागको हामी खोकना र बुङमतीले स्वागत गर्ने अवस्था छैन। त्यसको हामी घोर विरोध गर्छौँ। त्यसले गर्दाखेरि नेपाल सरकारले यो मुद्दालाई तत्काल नै समाधान गर्ने गरी उहाँले चाहिँ अर्को विकल्प तयार गर्नुको लागि पनि हामी अनुरोध गर्दछौँ। र यसको विरोधमा, जुन फास्ट्यागको विरोधमा हामीले यही सामान्य सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गरिसकेका छौँ। यी विभिन्न परियोजनाहरूको विरोधमा हामी मुद्दा दायर गरिसकेका छौँ। त्यसको भोलि फेरि 29 गते पेशी पनि छ र दुवै पक्षलाई बोलाएको अवस्था छ। त्यसमा पनि हामीले सामान्य सर्वोच्च अदालतमा हामी आशावादी छौँ। हामी पीडित किसानहरूको पक्षमा उहाँहरूले फैसला गर्नुहुनेछ। हामी आशावादी भएर उहाँहरूको प्रतीक्षामा पनि रहनेछौँ। हामी यति नै भन्दै धेरै वक्ताहरू हुनुहुन्छ, फेरि एकचोटि यहाँहरूलाई हामी स्वागत गर्दै यो कार्यक्रममा तपाईँहरूले सफल पारिदिनु भएकोमा धेरै धेरै स्वागत छ र अन्तसम्म पनि तपाईँहरू बसिदिनु हुनेछ भन्ने आशाका साथ मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्, सुबा पीडित, जय पीडित समूह।
पक्कै पनि विस्थापित गर्ने हेतुले विभिन्न परियोजनाहरू एउटै ठाउँमा आइरहेको अवस्था छ भन्ने कुरा उहाँले जानकारी गरिदिनु भयो। सँगसँगै यहाँहरूलाई स्वागत पनि गरिदिनु भयो। यस्तै गरी अब यो कार्यक्रमको औचित्यको बारेमा थोरै जानकारी गरिदिनु हुनको लागि म नेपाल डंगोलज्यूलाई चाहिँ अनुरोध गर्दछु।
जोजोलोपा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, खोकना बुङमती भएर राज्यबाट धेरै गौरवको नाममा र विकासको नाममा एकै ठाउँमा 8वटा परियोजना ल्याएर जुन खोकना बुङमती विलय गर्न खोजेको छ, लोप बनाउन खोजेको छ, खोकना बुङमतीलाई बचाउनुको लागि यसका त्यहाँका सांस्कृतिक सम्पदाहरूलाई जोगाउनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू र उपत्यकालाई जसरी हामीले हस्तान्तरण गरेर लिएका थियौँ, त्यसै गरी हाम्रा संस्कृतिहरूलाई सुरक्षित ढङ्गले हस्तान्तरण गर्न प्रतिबद्ध उपस्थित जनसमुदायलाई म नेपाल डङ्गोल तथा जनसरकार समितिको तर्फबाट, खोकना बुङमती तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। खोकना बुङमती भएर फास्ट्याग आउने हल्ला 10 वर्ष भइसकेको छ। यो फास्ट्याग आउने कुरा गर्दा गर्दै फास्ट्यागको नाममा ढिला ट्यागको रूपमा काम भइरहेको छ। यो एक त फास्ट्याग भनेर ढिला ट्याग गरेर हामीलाई झुकाएको छ भनेदेखि यो फास्ट्यागले खोकना र बुङमतीका जीवित संस्कृति सम्पदादेखि लिएर फेरि नै त्यहाँका किसानहरूको चाहिँ जग्गा जमिनहरू लुट्न खोजेको छ, लुटिरहेको अवस्था छ। फास्ट्याग 25 मिटरको हुनेछ भनेर स्पष्ट डिपिआर भनेर चाहिँ भने तापनि यहाँ 50 मिटरदेखि 100 मिटरसम्म त्यहाँका स्थानीय जनताको चाहिँ जग्गा खोसिएर राज्यले एउटा गैर न्यायिक ढङ्गले चाहिँ अगाडि बढेको छ। फास्ट्यागको 0 किलोमिटर खोकनाको खुर्सीडोल फाँटमा, फर्सी फुटोल फाँटमा राखिएको छ, जहाँ 400 रोपनी जग्गा अधिग्रहण गरेको छ। जुन जग्गा पहिला नेपाली सेनाले आफ्नो नाममा त्यहाँका किसानका जग्गा अधिग्रहण गरेको, तर अहिले आएर कुनै तिमिल्सिनाको नाममा चाहिँ उहाँहरूले चाहिँ लाल पूजाहरू निस्किरहेको अवस्था छ। राज्यले कसरी हाम्रा किसानहरूको जग्गा चाहिँ लुट्दो रहेछ, यो पनि एउटा चाहिँ प्रमाण हो। फास्ट्याग र 0 किलोमिटर त भयो भयो, फास्ट्याग भएर दिनको दसौँ हजार बिसौँ हजार र यसको चाहिँ योजना अनुसार दिनको 20 देखि 25 हजार गाडी आउनेछ, काठमाडौँ प्रवेश गर्ने छ भन्ने उल्लेख भएको छ। ती गाडीहरू काठमाडौँभित्र छिराउनको लागि अर्को बाह्य चक्रपथ आउटर रिङ रोड फेरि त्यो 0 किलोमिटर भएर खोकना र बुङमती भएर खोकना बुङमतीलाई चाहिँ भित्र पारेर जानेछ। जुन बाह्य चक्रपथले 550 मिटरको हिसाबले हाम्रो 5 किलोमिटर दूरी पार गर्नेछ र त्यसै 550 मिटर इन्टु 500 5 किलोमिटरको दूरी भनेपछि हाम्रो खोकनाको लगभग लगभग त्यो चाहिँ 60% जग्गा पर्दछ। र त्यस आउटर रिङ रोडमा सहरी विकासको प्लानिङ गरेको छ, जहाँ आप्रवासी हाम्रा अहिले देश सञ्चालन गरेका नेताका आफन्तहरूलाई राख्नको लागि उहाँहरू चाहिँ सहरी विकास गर्दैछन्। उहाँहरूलाई चाहिँ बत्ती उपलब्ध गराउनुको लागि 132 केभी हाइटेन्सन लाइनको परियोजना त्यहाँ चाहिँ पोलहरू नि गाडिसकेको अवस्था छ। हामीले विरोध गरेर त्यसलाई पनि रोकिरहेको अवस्था छौँ। र त्यो 132 केभी हाइटेन्सन लाइन पछि विद्युतीय रेलमार्गको कुरा आइरहेको छ, जुन चाहिँ तराईबाट चाहिँ चोबारसम्म आउने र चाइनाबाट चोबारमा आएर जङ्सनको रूपमा कुरा गरिरहेको छ। र यो रेलवे पनि त्यहाँबाट नै डिपिआर तयार भइसकेको अवस्था छ। र रेलवेसँगै हाम्रो खोकना बुङमती बागमतीको किनारैमा छेउमा हामी बागमतीको सपेटामा हुर्केका खोकना बुङमतीवासीहरूको सामु बागमती करिडोरको रूपमा अर्को 25 मिटर बिना मुआवजा लिन खोजेको छ। बागमती करिडोर, रेलमार्ग, फास्ट्याग, हाइटेन्सन लाइन अनि बाह्य चक्रपथ र अझ उपत्यकाको फोहोर ट्रिटमेन्ट प्लान्टको लागि अर्को चाहिँ 100 रोपनी जग्गाको कुरा पनि आइरहेछ। र यी परियोजनाबाट बचेका बाँकी जग्गामा 10,000 रोपनी जग्गालाई भूकम्प लगायत नेपाल सरकारले स्मार्ट सिटीको लागि चाहिँ रोका गरिसकेको अवस्था छ। त्यहाँ अहिले किट्टा काट हुँदैन। जुन ढङ्गले यी परियोजनाहरू सबै खोकना बुङमतीबाट जाँदैछ, त्यो खोकना बुङमती त नष्ट हुन्छ हुन्छ, त्यहाँ रहेका सांस्कृतिक सम्पदा, त्यहाँ रहेका हाम्रो जनजीवन र खोकना बुङमतीको चाहिँ पुरातात्विक सांस्कृतिक नगरी नै त्यहाँ लोप हुने अवस्था छ। ती लोप हुन लागेको चाहिँ यस सांस्कृतिक नगरलाई जोगाउन आज तपाईँहरूले एक कदम अगाडि आएर हामीलाई साथ दिनुभएको छ। यो अति नै सराहनीय छ। आज हामी खोकना बुङमती बच्यौँ भने भोलि हामी उपत्यका बच्छौँ। यो सुरुवातमै हामीले नेपाल सरकारलाई चाहिँ पहिलो गाँसमा ढुङ्गाको रूपमा हामीले चाहिँ देखाउन जरुरत छ। तपाईँको उपस्थितिले आज पहिलो गाँसमा ढुङ्गाको रूपमा चाहिँ मैले पाएको छु। अवश्य पनि खोकना बुङमतीको सवाल त छँदैछ। खोकना बुङमती भएर दिनको 20,000 25,000 गाडी आइसकेपछि ती गाडीहरूलाई कहाँ लाने हो त? ती गाडीहरू भोलि असन पुग्नेछ, ती गाडीहरू भोलि हाम्रो मङ्गल बजार पुग्नेछ, ती गाडीहरू काठमाडौँ उपत्यकाभित्र नै रहने हो नि त। हिजो 5 फिटको लागि हाम्रो घर भड्काउँदै गरेको यो सरकारले भोलि 20,000 देखि 25,000 दिनको गाडी आउँदाखेरि 5 मिटर होइन 15 मिटरको घरहरू हामी भड्काउन सुरु गर्नेछ। यो खोकना बुङमतीबाट सुरुवात हो, यो उपत्यकाको विनाश पनि हो। त्यसैले पनि हामी भनिरहेका छौँ खोकना बुङमतीमै जोगाउनु उत्तिकै जरुरत छ, जबकि उपत्यकालाई पनि हामीले सुरक्षित ढङ्गले हाम्रो सन्ततिलाई चाहिँ हस्तान्तरण गर्नु छ। यो कुराहरू मैले आज धेरै कुराहरू लामो कुरा गरिनँ। तपाईँहरूले पुनः एकचोटि खोकना बुङमतीको घाउमा, खोकना बुङमतीको चाहिँ यो समस्यामा तपाईँले चाहिँ खोकना बुङमतीलाई नै जोगाउनको लागि तपाईँहरूले चाहिँ तत्परता देखाएर यहाँ उपस्थित हुनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म एउटा नारा लगाउन चाहन्छु। तपाईँले मलाई साथ दिनु हुन अनुरोध गर्दछु। म भन्छु खोकना बुङमती बचाऊ, तपाईँ भन्नुहोस् सम्पदा खोकना संस्कृति सम्पदा जोगाउँ। खोकना बुङमती भने पनि एउटा चाहिँ हाम्रो उपत्यकाको नेवारहरूको संस्कृति सम्पदा हो। तसर्थ म भन्छु खोकना बुङमती बचाऊ, तपाईँ भन्नुहोस् संस्कृति सम्पदा जोगाउँ। खोकना बुङमती बचाऊ, खोकना बुङमती बचाऊ, फास्ट्याग खारेज गर, फास्ट्याग खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, खोकना बुङमती बचाऊ। धन्यवाद।
पक्कै पनि सन् 2000मा युनेस्को वर्ल्ड हेरिटेजको वर्ल्ड हेरिटेजमा प्रस्तावित खोकनालाई चाहिँ आज चाहिँ टुक्रा टुक्रा पार्नको लागि चाहिँ लागि परेको छ नेपाल सरकार। भोलि नेपालकै मुटुको रूपमा रहेको यो काठमाडौँ उपत्यका पनि मासिने पक्कै पनि छ भन्ने कुरा